छारे हान्दाखेरि दाँत किट्यो भनेर चाहिँ त्यस्तोमा चाहिँ काठ राखिदिने, चम्चा राखिदिने या औँला राखिदिने गर्छन्, त्यो चाहिँ गर्नु हुँदैन। त्यो काठ राखेर चम्चा राख्ने बिरामीलाई हानि गर्न सक्छ र आफ्नो औँला राख्यो भने चाहिँ कहिले कहिले चाहिँ बिरामीले थाहा पाएको हुँदैन, दाँत जोरले किट्ने गर्दाखेरि चाहिँ औँला राख्ने मान्छेलाई चाहिँ चोट लाग्न सक्छ। र बिरामीलाई चाहिँ आत्तिनु हुँदैन र साथसाथै सबैले चाहिँ आँकडा अनुसारले कति बेर जति सिजर हान्यो भनेर चाहिँ अब्जर्भ गर्ने। बिरामीको युजली सिजर 2 देखि 5 मिनटमा चाहिँ हराएर जान्छ। त्यसपछि चाहिँ बिरामीलाई चाहिँ उ गर्ने, आफ्नै नियन्त्रणमा राख्ने, आफ्नै कन्डिसनमा त्यहीँ राख्ने र चाहिँ हेल्पलाई माग्ने, कोहीबाट फोन गरेर एम्बुलेन्समा यताउति हेल्पलाई माग्ने र त्यो बेला सकिन्छ भने चाहिँ सकेसम्म छिटो नजिकको कुन अस्पताल हुन्छ त्यो अस्पतालमा लिएर जाने। र चाहिँ कहिले कहिले चाहिँ के हुन्छ भने बिरामीले मिल्छ भने पर्सबाट निकालेर आइडेन्टिटी कार्डहरू चाहिँ त्यो पनि हेर्न सकिन्छ। त्यसमा चाहिँ बिरामीले छारे औषधि छ कि छैन, कुन डक्टरलाई देखाइरहेको छ भन्ने कुरो डकुमेन्टेसन पनि हुन्छ। त्यो छ भने चाहिँ त्यो अनुसारले त्यो डक्टरलाई खबर गर्ने या फेरि त्यो डक्टरका बिरामी लिएर जान सकिन्छ।